नमस्कार, म कमल काफ्ले। हामी अहिले मनहरी गाउँपालिका वडा नम्बर 6 को मोरङ्गे तालमा छौँ। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र को लोथर मध्यवर्ती उपभोक्ता समितिको ब्रह्मादेवी लामीदमार मध्यवर्ती सामुदायिक वनभित्र पर्दछ। यहाँनिर चाहिँ हामीले यो एउटा प्राकृतिक रूपमा रहेको ताल देख्न सक्छौँ। अनि यसै क्रममा वन विज्ञान अध्ययन संस्थान हेटौँडा क्याम्पसका हाम्रा चाहिँ उपप्राध्यापक गुरु दामोदर गैरे सर हुनुहुन्छ। सरलाई चाहिँ मैले यहाँनिर सरको आफ्नो परिचयसहित यो क्षेत्रमा आएर तपाईँले अवलोकन गर्दाखेरि के कस्तो यहाँको चाहिँ सम्भावनाहरू के कस्तो देख्नुभयो, व्यवस्थापन चाहिँ कुन तरिकाबाट गर्दाखेरि चाहिँ यसको लागि चाहिँ भोलि यहाँ चाहिँ पर्यटनको विकास गर्दै यो तालको व्यवस्थापनमा साथसाथै यहाँ नजिक रहेका वन वातावरण तथा वन्यजन्तुमा चाहिँ एकदम राम्रो प्रभाव पर्ने हिसाबमा कुन व्यवस्थापन पद्धति अपनाउँदाखेरि यसको चाहिँ दिगो संरक्षण गर्न सकिन्छ जस्तो लाग्छ भन्ने विषयमा सरबाट मैले केही कुरा नयाँ कुराहरू लिन चाहेँ।
हजुर। धन्यवाद कमल भाइलाई प्रश्नको लागि। अनि यसोबाट हेर्दाखेरि हामीले चाहिँ यो व्यवस्थापन गर्न खोजिएको जस्तो देखिया छ होइन। यो चाहिँ यो वाटर होल भन्छ, यो खास चाहिँ यो नेचुरल ताल हो। यो खास चाहिँ वाटर होल हो, किनभने महाभारत रेन्जमा चाहिँ हरियाली बढ्दाखेरि त्यहाँ रिचार्ज बढी हुने, किनभने त्यहाँ नाङ्गो डाँडाहरू छैन महाभारत लेकमा। त्यो हुनाले तलपट्टि यो चाहिँ हामीले यो तराईमा चाहिँ यसरी महाभारतसँग जोडिएको जहाँ चाहिँ चुरे पनि पर्दैन त्यस्तो ठाउँमा चाहिँ हामीले यसरी खनेर चाहिँ छोडिदियो भने पनि त्यहाँ ताल बनाउन सकिन्छ, त्यसलाई वाटर होल भन्छ होइन। र यस्ता वाटर होललाई चाहिँ संरक्षण गरेर राख्यौँ भने चाहिँ यसरी हामीले देख्न सक्छौँ कि यो टुरिज्म व्यवस्थापन गर्न खोजिएको छ यहाँ। र अर्को कुरा चाहिँ के हो भने यहाँ गोहीहरूको वासस्थान पनि छ, यहाँ गोहीहरू पनि छ भन्ने छ होइन, यो प्रकृति रूपमा अथवा कसरी ल्याइएको हो। अनि अर्को चाहिँ यसबाट चाहिँ डियरहरूले चाहिँ जङ्गली जनावरहरूले यहाँ पानीको स्रोत भनौँ न, यो पानी खाने र उनीहरूको वासस्थान नजिकै भएको हुनाले चाहिँ यो यिनीहरूको कनेक्सन एकदमै राम्रो छ। र अनि अर्को मगर गोही भएको हुनाले कारणले गर्दाखेरि चाहिँ अब यो डियरहरू चाहिँ पानी खान आउने गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ आक्रमण गर्ने केस पनि हुनसक्छ होइन।
हजुर।
र मान्छेले चाहिँ यहाँ चाहिँ यो अलिकति मगर गोहीको वासस्थान भएको ठाउँमा चाहिँ यसरी पार्कहरू बनाउनु चाहिँ अलि राम्रो चाहिँ होइन, किनभने अब किन फेन्सिङ गरेर एक लेभलको फेन्सिङ गरेर अनि बल्ल यीहरू चाहिँ मनोरम पार्कहरू बनाउँदा राम्रो हुन्छ, किनभने यहाँ चाहिँ अलरेडी नै मगर गोही छ भन्ने यहाँ छ होइन, त्यस्तो हुन्छ। अनि यहाँ चाहिँ कस्तो म्यानेजमेन्ट कस्तो भने यो ठिक छ, तर एक लेभलको चाहिँ हामीले के गर्नु पऱ्यो, बारको व्यवस्था गर्नुपर्छ, एक लेभलको बारको। अनि फेरि अर्को फेरि बार गर्दाखेरि पनि जङ्गली जनावरले पानी खाने ठाउँ पनि राख्नु पऱ्यो, सबै ठाउँ बार गर्न भएन फेरि होइन। अनि त्यस्तो हुनाले चाहिँ एकदमै राम्रो छ। अनि अर्कोलाई पिकनिकलाई म्यानेज गर्न त व्यवस्थापन गर्न सकिने ठाउँ त हो, तर यो मध्यवर्ती क्षेत्रमा चाहिँ यो सुनसान वातावरणमा रमाउन चाहनेहरूका लागि यो एकदमै राम्रो गन्तव्य भएको हुनाले चाहिँ यो पिकनिकहरूतिर चाहिँ म्यानेज गर्न हुन्न। यो बर्ड वाचिङहरू, मनोरम दृश्यहरू हेर्नको लागि र यो सहरबाट चाहिँ कोलाहलबाट चाहिँ आत्तिएका मानिसहरूलाई चाहिँ यहाँ आएर चाहिँ आनन्द मिल्ने भनेको शान्ति मिल्ने ठाउँ चाहिँ यो हो।
हाइवेबाट तपाईँको जम्मा 200 मिटरको क्षेत्रमा रहेको, तर पनि तपाईँको यो चाहिँ एकदम नेचुरल होइन इकोसिस्टम सर्भिसहरू चाहिँ पाउने ठाउँहरू रहेको यो ठाउँ चाहिँ एकदम उत्कृष्ट छ।
हजुर।
र अर्को कुरा के जानकारी अर्को कुरा के छ भने यहाँनिर चाहिँ तपाईँको एउटा चाहिँ गैँडा, एक सिँगे गैँडाको वासस्थान क्षेत्र पनि हो यो होइन। त्यो गैँडा चाहिँ तपाईँको बुढो भएर अन्ततिर धेरै मुभमेन्ट गर्न नसक्दाखेरि चाहिँ यही बेल्टमा बसिरहने, यहीँनिर आउँदाखेरि चाहिँ त्यसको पनि अवलोकन गर्न पाइने हुँदाखेरि टुरिज्मको हिसाबमा पनि एकदमै राम्रो सम्भावना बोकेको क्षेत्र छ। त्यसको लागि हाम्रो प्रदेश मन्त्रालयले पनि पर्यटनको केही अनुदान स्वरूप तपाईँको 75 लाख रुपियाँ चाहिँ यसको लागि चाहिँ तपाईँको व्यवस्थापनको लागि खर्चिने कुरा चाहिँ लगभग लगभग फाइनल भइसकेको भन्ने चाहिँ हाम्रो यस मोरङ्गे ताल उपभोक्ता समितिका अध्यक्षज्यूबाट चाहिँ जानकारी पनि आएको छ।
हजुर आएको छ।
त्यो हिसाबमा अन्य थप केही कुरा भए सरले राख्नु हुन अनुरोध गर्न चाहन्छु।
मैले चाहिँ के सुझाव, मेरो तर्फबाट चाहिँ के सुझाव हो भने चाहिँ यस्ता किसिमको चाहिँ वाटर होललाई चाहिँ व्यवस्थापन गरेर चाहिँ टुरिज्म डेभलप गर्न सकिन्छ होइन। अनि अर्को कुरो यसको चाहिँ प्रचार प्रचार पनि गर्नु पऱ्यो, जस्तै अब हाइवेबाट चाहिँ पुरा होइन साइनबोर्ड लेखिएर होइन, अनि त्यहाँ चाहिँ अब भोलि पर्सि चाहिँ यसको दिगो व्यवस्थापनको लागि चाहिँ अब टिकट सिस्टम नै हुनसक्छ होला के होला, अनि जङ्गल सफारीका कुराहरू नै हुन सक्छन् होइन। यसलाई जङ्गल सफारीको चाहिँ रुटहरू राख्ने र ती रुटहरूमा चाहिँ विभिन्न तालहरू जस्तै एउटा सम्भावना भएको चाहिँ एउटा ताल भयो यो होइन, त्यस्तै 8-10वटा सम्भावना भएको ठाउँमा चाहिँ यो जङ्गल सफारीको गन्तव्य बनाउँदै जाने। कुन ठाउँमा चाहिँ जस्तै राइनोको एक सिँगे राइनोको वासस्थान भएको ठाउँ एकैतर्फ भयो, यो ताल भयो, यहाँ भएको सम्भावना भएकोलाई कमसेकम पनि 8-10वटा प्याकेज होइन, एटलिस्ट कम्तीमा पनि 5वटा ठाउँहरू चाहिँ अध्ययन अवलोकन गरेर चाहिँ एउटा टुरिस्ट फर्किन सक्यो भने चाहिँ यसले चाहिँ अब मनाङ्गे भोलिको दिनमा चाहिँ एकदम मनब्बे आम्दानी गर्न सक्छ। त्यो आम्दानी चाहिँ यही सामुदायिक वनको चाहिँ व्यवस्थापनमा, यसकै व्यवस्थापनमा अझ यसलाई कसरी आकर्षण बनाउनेमा खर्च गर्यो भने चाहिँ यो आफैमा आत्मनिर्भर हुन सक्छ यो ठाउँ।
हस्, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब र आँपको छ त अनि, तर यो फेर छैन त आँप जस्तो।
आँप हो क्या? आँपै हो।
बार्क हेर्नु न, बार्क हेर्दा कसले आँप पात चिन्ने हो, चिन्न त आँपै रहेछ।
आँपै हो।
तर आँप त अलि यस्तो जान्थ्यो है, कस्तो सिधा गएको यो। पात चाहिँ डिट्टो आँप छ, आँपै त होला नि, आँपै हो। तर यो बार्क हेर्दा त कसले आँप भन्छ र यो?
त्यो झरेर उम्रिएको नि आँपै। ए, यो त रहेछ, साल रहेछ।
साल हो त्यो त।
त्यो सेतो नि पात, पात सुँघे थाहा हुन्छ नि त।
रहेछ।